र दर्शकवृन्द, अहिले घडी भने हामी समक्ष राष्ट्रिय स्तरको कराटे खेलाडी सृष्टि प्रधान जो मिरिकबाट हुनुहुन्छ, उहाँ अहिले हामी समक्ष हुनुहुन्छ। र हिजो अस्ति मात्रै फर्स्ट एडम्स एनुअल अवार्ड जो एडम्स राइस ग्रुपद्वारा आयोजना गरिएको थियो र नर्थ बेङ्गालभरिमा दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ यो अवार्ड विशेष गरेर सृष्टि प्रधानलाई छनौट गरेको थियो है, उहाँलाई नोमिनेट गरेको थियो। अनि आज उहाँ हामी समक्ष हुनुहुन्छ र तपाईँलाई यो अवार्ड पाउँदाखेरि, सफलता पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
नमस्कार, म सृष्टि प्रधान। हालैमा यो First Adams University Award Sacred Heart स्कुलमा राखिएको थियो। त्यसमा चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्टभरिमा कराटेको क्षेत्रमा चाहिँ मलाई सेलेक्ट गर्नुभएको थियो। अन्त त्यसैले म यो एडम्स युनिभर्सिटीको कमिटीलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु मलाई सेलेक्ट गर्नुभएकोमा।
अच्छा, जुन प्रकारको तपाईँको सफलता पाइरहनु भएको छ है, यसमा यो अवार्डमा श्रेय तपाईँको कसलाई जान्छ?
फर्स्ट अफ अल यो अवार्ड चाहिँ अब स्कुलबाट भएको कारणले चाहिँ म मेरो स्कुल जो चाहिँ ग्रिन लन स्कुल सौरेनी मिरिकमा छ, त्यहाँको प्रिन्सिपल मिस्टर अङ्कित प्रधान सरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जितेन सर, जसले चाहिँ स्कुलभरिमा पनि छानिन्छ यस्तो अवार्डको लागि, त्यही कारण जितेन सर, अङ्कित सरहरू भएर, नवीन सरहरू भएर चाहिँ मलाई यो सेलेक्ट गर्नुभएछ। अनि चाहिँ मेरो नाम चाहिँ यता दिनुभएको थियो, उनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
साथै अहिले घडी तपाईँ कुन इन्स्टिट्युटसँग कराटे प्र्याक्टिस गरिरहनु भएको छ?
अनि अहिले चाहिँ म काइज फिटनेस एकाडेमी मिरिकमा प्र्याक्टिस गर्दैछु। मैले त्यहाँ प्र्याक्टिस गरेको म्याक्सिमम् 7-8 इयर्स भइसकिसक्यो होइन। अन्त त्यो काइज फिटनेस एकाडेमी चाहिँ अन्डर सेन्सी कैलाश थापाकोमा छ। सेन्सीले चाहिँ हामीलाई गाइड गर्नुभएको थियो। सेन्सीले गाइड गर्नु भएर, सिकाउनु भएर मात्रै हामी यतिको एबल भएको।
यहाँसम्म आइपुग्नु भयो है।
यहाँसम्म आइपुगेको।
अच्छा, अहिलेसम्म कतिवटा, कुन कुन स्तरको अवार्डहरू पाउनु भएको छ, त्यो पनि हाम्रो दर्शकहरूलाई अलिक जानकारी दिनु न।
सर्वप्रथम मैले मिरिक कराटे डो एसोसिएसनबाट पनि बेस्ट फाइटर, अनि दार्जिलिङ डिस्ट्रिक्टबाट पनि बेस्ट कुमुते प्लेयर, अनि यो 26 जनवरी 2024मा पनि मैले मिरिकको एसडिओबाट पनि सम्मानित भएको छु। अनि आफ्नै स्कुल ग्रिन लन स्कुलबाट पनि मैले बेस्ट कराटे प्लेयरको उपाधि पाएको छु। अनि हालैमा 8 अफ डिसेम्बर 2024मा जुन फर्स्ट नर्थ बेङ्गल स्कुल एडम्सको अवार्ड सेरेमनी थियो, त्यसमा पनि म सम्मानित भएको छु।
अच्छा, ओके, तपाईँले है 8 वर्ष भइसक्यो तपाईँ यस क्षेत्रमा है, जुन प्र्याक्टिस गरिरहनु भएको, कराटे खेलिरहनु भएको। अनि लेडिजहरू जो छ हाम्रो समाजमा है, उहाँहरूले यो कराटे सिक्नु अथवा कराटे जुन प्र्याक्टिस गर्नु कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
मेनली कराटे चाहिँ केटीहरूको लागि राम्रो, किनभने केटी अहिलेको सिचुएसन सबैले देखि नै रहनु भएको छ, केटीहरूलाई कति अब हेरेसमेन्टहरू हुन्छ होइन। त्यसै कारण सेल्फ डिफेन्स, कराटेले चाहिँ फर्स्ट is self defence. अब केटी मान्छे कहीँ जानु पऱ्यो भने एकजना साथी लानै पर्छ अहिले, एक्लै त कहीँ जानु पनि दिँदैन घरकोहरूले। त्यही कारण अगर कराटे सिकेको छ भने चाहिँ आफूलाई डिफेन्स गर्नु, डिफेन्सिभ राम्रो हुन्छ, कन्फिडेन्स आउँछ।
कन्फिडेन्स आउँछ है।
आफूलाई जहीँ पनि केही पऱ्यो भने आफ्नो लागि उसले डिफेन्स गर्नु सक्छ आफूलाई। त्यही कारण कराटे चाहिँ भेरी इम्पोर्टेन्ट सेल्फ डिफेन्सको लागि। अन्त अहिले नै फेरि कराटे चाहिँ गभर्मेन्टमा चाहिँ रेजिस्टर्ड भएको कारणले गभर्मेन्टले चाहिँ कराटेको लागि धेरै फेसिलिटिजहरू निकाल्नु भएको छ। लाइक फर्स्टली अब वेस्ट बेङ्गल स्कुल गेम्समा चाहिँ कराटे पनि इन्क्लुड भएको छ। सेकेन्ड, केटी मान्छेहरूको लागि रानी लक्ष्मीबाई प्रोजेक्ट पनि छ कराटेबाटै। अनि एसजिएफआई गेम्सहरू पनि धेरै, यो सबै इन्डियाभरि एसजिएफआई गेम्सहरू पनि छ, त्यसमा चाहिँ धेरैवटा गेम्स छ, अन्त कराटे पनि त्यसमा इन्क्लुड भएको छ। अनि अल ओभर इन्डिया आइसिएसई, आइएससी गेम्सहरूमा पनि कराटे चाहिँ इन्क्लुड भइरहेको छ।
अच्छा।
अन्त मलाई लाग्छ कि सबै यो अल ओभर इन्डियाभरि चाहिँ एभ्री स्कुलमा चाहिँ कराटे सिकेको चाहिँ राम्रो।
अच्छा, जुन प्रकारको तपाईँको यात्रा छ है यस कराटे फिल्डमा, अनि फ्युचरमा कस्तो प्रकारको प्लानिङ भइरहेछ, कस्तो के छ तयारीहरू?
अब आउँदो 2025मा जुन नेसनल गेम्स हुन आँटेको छ, त्यसको लागि चाहिँ म अहिलेदेखिकै प्र्याक्टिस गर्दैछु मेरो कोच कैलाश थापासँग। अन्त यो अफिसियल नेसनल गेम्समा चाहिँ त्यसको लागि चाहिँ म अहिलेदेखिकै रेडी हुँदैछु। Thank you.